नमस्कार, आँखी झ्यालमा स्वागत छ। आज हामी लकडाउनका बीच भारतबाट फर्किएका नेपालीहरूको कथा भन्नेछौँ। भारतमा कोरोना संक्रमण फैलिएसँगै त्यहाँ मजदुरी गरिरहेका धेरै नेपाली नेपाल फर्किए, तर त्यति बेलासम्म नेपाल भारतको सीमानाका बन्द भइसकेको थियो। धेरै दिन त उनीहरू यता न उताको अवस्थामा जमुनाहा रुपैडिया नाकामा अलपत्र परे। अहिले भने उनीहरूलाई क्वारेन्टाइनमा राखिएको छ। नेपालगञ्जबाट कृष्ण अधिकारीले पठाएको रिपोर्ट। कोरोनाको त्रास र लकडाउनबाट सिर्जना भएका अप्ठ्याराबाट बच्नका लागि भारतका विभिन्न सहरबाट कोही सयौं किलोमिटर हिँडेर त कोही बस ट्रकमा कोचिएर आफ्नो देश खोज्दै आएका थिए यी नेपाली मजदुर।
माग एउटै मात्रै छ कि हामीलाई जसरी भए पनि जुन जुन ठाउँमा जो बस्नको लागि व्यवस्था गरेको छ त्यो ठाउँमा पुर्याइदेओस्, हाम्रो एउटै त्यो माग छ। होइन भने हामी नेपाली एक नागरिक हो या होइन यो कहीँ निश्चित हुनु पर्यो सर। बस यति भनाइ छ नेपाल सरकारलाई कि हामी नेपाली नागरिक हो होइन। यदि नेपाली नागरिक हो भने नेपाली नागरिकले पाउनुपर्ने अधिकार के हो त्यो चाहिँ पाउनु पर्यो जसरी पनि। यदि नेपाली नागरिक भइसकेपछि जुन सुविधा नेपाल सरकारले हामीलाई दिएको छ त्यो सुविधा हामीले पाउनु पर्यो। होइन भने यसरी यो घोडा खच्चर यो बसाले जस्तो यो भएन भन्छ, दुई चारजना सँगै बस्नु हुँदैन, हात मिची मिची साबुनले हात धुनुपर्छ भन्छ, पानीको धारा छैन, कस्तो ठाउँ हो यो?
तर चैत 18 गते नेपाल भारत सीमा बन्द भयो। उनीहरूले नेपालगञ्ज नाका भएर नेपाल छिर्न पाएनन् अनि अलपत्र परे सीमावर्ती रुपैडिया नाकामा। बाध्य भएर खुल्ला आकाशमुनि शरण लिए, रात बिताए।
कोही पनि आएको छैन। जो आउनु भएको छ सिर्फ नेपाल आर्मी सुरक्षा गरिराख्नु भएको छ हामीलाई होइन, ठाउँ ठाउँमा हेरिराख्नु भएको छ, उहाँले सहयोग गर्नुभएको छ, त्यति हो। त्यहाँबाट न त नेपाल सरकार कोही मान्छे आएको छ, न त कुनै ज्वरो नाप्ने मान्छे आएको छ, कोही पनि आएको छैन। र अब आज साँझसम्म हामीलाई उद्धार गरेन भने चाहिँ हामी आफै हिँड्ने हो। यदि नेपाली आर्मीले केही गर्न खोज्छ भने चाहिँ त्यो रोक्न खोज्यो भने चाहिँ त्यसमा पनि हामी जो हुन्छ त्यसमा मर्ने पऱ्यो मर्ने हो, त्यो मार्ने पऱ्यो मार्ने, त्यसमा पनि बाध्य हुनेछौँ हामी।
चैत 19 गते बिहान फेरि नेपाली सुरक्षा अधिकारीहरूलाई भेटेर उनीहरूले सरकारले भनेकै स्थानमा क्वारेन्टाइनमा बस्ने बताए। नेपाल प्रवेश गर्न दिनु भनेर अनुरोध गरे, तर नेपाल सरकारले नेपाल प्रवेश गर्न नदिनु भनेर निर्देशन दिएको भन्दै सुरक्षा अधिकारीले नेपाल प्रवेश गर्न नदिने अडान लिए।
हाम्रो चाहिँ मेन प्रब्लम के छ भन्दाखेरि हामी के छैन, 15 दिन क्वारेन्टाइनमा बसे पनि त होइन, हामी बसे पनि हाम्रो कमसेकम त्यो बस्ने व्यवस्थापन त्यो हुन्थ्यो पर्ने हुन्थ्यो। तर मेन चाहिँ के छ भने हाम्रो कमजोरी चाहिँ यो त्यो व्यवस्थापन छैन। त्यसले गर्दाखेरि तपाईँको यो जुन त्यो कोरोना भाइरसले गर्दाखेरि अझ कोरोना पनि त्यो उत्पन्न होला भन्ने चाहिँ हामीमा तपाईँको त्यो डर त्यो भइरहेको छ सर।
सीमावर्ती क्षेत्रमा बसेका नेपालीलाई भारतीय सुरक्षा अधिकारीले सीमावर्ती क्षेत्रमा बस्न नमिल्ने भन्दै दुईवटा विकल्प दिए। पहिलो, भारतको नानपारा स्थित क्वारेन्टाइनमा जाने र दोस्रो, नेपाल छिर्ने। नेपाली मजदुरले भारत नफर्कने, नेपालमै जाने अडान लिए।
बार्डरमा आइसकेपछि त्यहाँ बार्डर हामीलाई रिसिभ गरेन नेपाल आर्मीले होइन, नेपाल सरकारले भन्नु है, नेपाल आर्मीले भन्नु, नेपाल सरकारले रिसिभ गरेन। र त्यस पछाडि हामीलाई इन्डियन पुलिसले भगाउने रस्ता बताइदिएको थियो हामीलाई उताबाट। अनि त्यहाँ पनि नेपाल आर्मीले पक्रेर अनि त्यहाँ हामीले नेपाल आर्मीले सुरक्षित गरेर सुरक्षित ठाउँमा राखेको थियो। र त्यस पछाडि सुरक्षित ठाउँमा बसेको थियौँ हामीहरू। अनि राति अटोमेटिक राति इन्डियन आर्मीले, इन्डियन पुलिसले हामीलाई भगाएको।
कसरी ल्याइदियो तपाईँलाई, कहाँ ल्याएर छोड्यो?
तपाईँको उसले भन्यो कि हामीलाई तिमीहरूलाई नेपाल जानु छ या बराई जानु छ। अनि त्यस्तो भन्दा चाहिँ हामीलाई डर लाग्यो, किनकि नेपाल आउने भने त हामी वहाँबाट आएको, बराई जानुलाई फेरि त्यही भएर। अनि त्यहाँबाट हामीलाई गाडीमा हालेर करिब लगभग धेरै पर होला, 3-4 किलोमिटर अगाडि जङ्गलमा छोडिदिएको हो। तर ऊ छोडिदिएको
कति कति थियो रातिको, कति बजी टाइम थियो?
रातिको 12-1 बजेको होला।
हजुर, अनि?
त्यहाँ छोड्यो। त्यहाँबाट हामी धेरै भागदौड गर्दै उनीहरू सिआइडी बसेर भाग्दै गर्दै हामी नेपाल पुग्यो।
नेपाली मजदुरले नेपाल गएरै छाड्ने भनेपछि भारतीय सुरक्षाकर्मीहरूले 19 गते मध्यरातमा 30-35 जनाको 3-4वटा समूह बनाएर मूल नाकाभन्दा टाढा सीमावर्ती क्षेत्रको जंगलमा छाडिदिए। नेपाली सुरक्षाकर्मीहरू नभएको मौका छोपेर राति उनीहरू नेपाल प्रवेश गरे। नेपाल प्रवेश गरेपछि नेपाल प्रहरीको 100 नम्बरमा फोन गरेर जानकारी दिए। सशस्त्र र नेपाल प्रहरीले नेपाल प्रवेश गरेका सबैलाई नियन्त्रणमा लिएर 10 गजा नजिकैको आँपको रूख भएको क्षेत्रमा पुर्याएर अर्को व्यवस्था नहुँदासम्म त्यहीँ बस्न आदेश दिएर कडा सुरक्षा घेरामा राख्यो। त्यही समूहमा भएका महिला बालबालिका र उनका अभिभावक गरी 8 जनालाई भने नेपालगञ्ज उपमहानगरपालिकाले उद्धार गरेर महेन्द्र बहुमुखी क्याम्पसको क्वारेन्टाइनमा बस्ने व्यवस्था मिलायो। अन्य 181 जना भने भोकै प्यासै खुल्ला आकाशमै रात बिताउन बाध्य भए। यो समूहमा बाँके, बर्दिया, दाङ, सुर्खेत, रोल्पा, सल्यान, रुकुम, जुम्ला, अछाम, मुगुदेखि झापासम्म गरी 25 जिल्लाका मानिस छन्। नेपाल फर्किसकेकाहरूलाई नेपालगञ्जमै क्वारेन्टाइन स्थापना गरेर बस्ने व्यवस्था मिलाउनु पर्छ भन्ने अभियानमा नेपालगञ्ज उपमहानगरपालिकाकी उपमेयर उमा थापा मगर सहित नागरिक समाजका अगुवाहरू पनि निरन्तर लागिरहे। केन्द्र सरकारले अनुमति दिनासाथ नेपालगञ्ज उपमहानगरपालिकाले क्वारेन्टाइनमा बस्ने व्यवस्था मिलाउने प्रतिबद्धता जनायो। खुल्ला आकाशमुनि बस्न बाध्य नेपालीहरू सुरक्षा अधिकारी र नेपाल सरकारसँग आक्रोशित हुँदै आन्दोलनमा उत्रने र सुरक्षा घेरा तोडेर भाग्ने चेतावनी दिए।
सर यस्तैमा सुताइरहेछ, रातभरि मच्छरले काट्छ, ठन्डी छ, कपडा छैन, ओढ्ने पनि एउटा पनि कपडा छैन, बिछाउने पनि छैन, यस्तै छ। खाना पनि टाइममा छैन, खाना पनि थोरा थोरा आउँछ, त्यतिले पेट पनि भरिँदैन, के गर्नु, त्यस्तै छ सर यहाँको समस्या त्यही छ।
अनि तपाईँहरू यहाँ भएको मध्ये कोही बिरामी हुनुहुन्छ?
बिरामी त अहिलेसम्म कोही पनि देखेको छैन सर, होइन, चेकै भएको छैन।
उहाँहरूलाई चाहिँ नेपाल भारत सीमा नाकाबाट प्रवेश गराउने अधिकार हाम्रो छैन। हामीले के मात्रै भनेका छौँ भने हामी स्थानीय सरकार, हामी यो जिम्मा लिन तयार छौँ। तपाईँले यहाँ हामीलाई चाहिँ ती नागरिकहरूलाई चाहिँ आउने वातावरण बनाइदिनु पर्यो। मेरो सङ्घीय सरकार, प्रदेश सरकार, यहाँका स्थानीय प्रशासन, प्रहरी, सुरक्षा निकाय सबैसँग अनुरोध छ, तपाईँहरूले उहाँहरूलाई चाहिँ हाम्रो नेपालभित्र लिएर आइदिनुहोस्। हामी हाम्रो क्वारेन्टाइनमा उहाँहरूलाई 14 दिन राखेर व्यवस्थापन गर्छौँ। स्थानीय सरकारको तर्फबाट हामी सम्पूर्ण जिम्मेवारी लिन्छौँ।
उहाँहरू त आइ नै सक्नुभयो नि अहिले त लगभग लगभग।
करिब करिब भन्दाखेरि पनि नेपालकै बोर्डरमा हुनुहुन्छ, तर त्यहाँदेखि यता त्यो 10 गजा पर्छ। त्यहाँदेखि यता चाहिँ फेरि उहाँहरूलाई चाहिँ ल्याउने नेपाल अझ यहाँ क्वारेन्टाइनमा हाल्ने चाहिँ आदेश नआएको हुँदाखेरि हामीले तपाईँलाई चाहिँ यो गर्न दिँदैनौँ भनेर उहाँहरूले भनिराख्नु भएको छ। उहाँहरूको आदेश बिना हामी यो काम गर्न सक्दैनौँ, तर उहाँहरूलाई नेपालभित्र आइसकेपछि त त्यसपछि हाम्रो क्वारेन्टाइनमा राख्ने, उहाँहरूको व्यवस्थापन गर्ने हाम्रो जिम्मेवारी हामी गर्छौँ। यसको लागि चाहिँ हामीलाई स्थानीय प्रशासनले सहयोग गर्नुपर्छ।
आफ्नै देश फर्कने क्रममा अलपत्र परेका नेपालीहरू 10 गजा क्षेत्रमा भोकै छन् भन्ने थाहा पाएपछि नेपालगञ्जका सिख समुदायका अगुवाहरूले खानेकुरा र पानी उपलब्ध गराए।
जो मान्छे अलपत्र परेछ उनलाई त लङ्गर त सेवा दिनै पर्छ, किनभने कुनै उनी ठेगाना छैन, कहाँ कहाँ खान्छन् के गर्छन्, त्यो कारण के लङ्गर सेवा त चलाउनै पर्छ, दिनै पर्छ।
के के खुवाउनुहुन्छ त्यसमा तपाईँहरूले?
त्यसमा सादा दाल भात तरकारी, जुन हाम्रो गुरुद्वारामा परम्परा छ त्यही चल्छ, दाल भात तरकारी रोटी सब्जी यही छ।
10 गजामा बसेर नेपाल फर्कन पाउनुपर्ने माग राख्दै आन्दोलनलाई निरन्तरता दिइरहे। नेपाल प्रवेश गरेको दोस्रो दिनसम्म पनि नेपाल सरकारका तर्फबाट ज्वरो नाप्ने र सरकारको तर्फबाट अत्यावश्यक खानेकुरा उपलब्ध गराउनेसम्म काम नभएको भन्दै उनीहरूले सरकार विरुद्ध नाराबाजी गरे।
नेपालले उहाँहरूलाई यदि ल्याउने इजाजत नेपालमा चाहिँ राख्ने जुन स्वीकृति दिनुपर्ने हो त्यो नदिरहेको अवस्थामा पनि हामीले यो 10 गजामा अहिले 41वटा टेन्ट गाडिसकेका छौँ, जहाँ चाहिँ एउटामा कम्तीमा चाहिँ 4 देखि 5 जना चाहिँ बस्न सक्नुहुन्छ। यो नेपाली सेनाको चाहिँ पूर्ण सहयोगमा चाहिँ हामीले गरिरहेका छौँ। त्यो बाहेक अरू सम्पूर्ण व्यवस्थापन चाहिँ उपमहानगरपालिकाले गर्दैछ। उहाँहरूलाई ल्याउने व्यवस्थापन हामीले करिब करिब यहाँ क्वारेन्टाइन 14 जहिलेसम्म लकडाउन हुन्छ, क्वारेन्टाइन मात्रै होइन, लकडाउनको अवस्थासम्म चाहिँ उहाँहरूलाई हामीले राख्ने तयारी गरिसकेका छौँ र आउने परिस्थितिलाई सामना गर्नको लागि यो हाम्रो तयारी हो।
विभिन्न संघ संस्थाले दिएको खानासम्म नखाएर आन्दोलन गरेपछि बल्ल भारत र नेपालका सुरक्षा अधिकारीले वार्ताका लागि बोलाए। नेपाली मजदुर भारत र नेपालका सुरक्षा अधिकारी बीच रुपैडियामा भएको वार्तापछि 10 गजा क्षेत्रको नेपाली भूमिमै क्वारेन्टाइन बनाएर राख्ने सहमति भयो। 21 गते साँझ निकै लामो रस्साकसीपछि उनीहरू नेपाली भूमिमा निर्माण गरिएको क्वारेन्टाइनमा बस्न पाएपछि खुसी भएका छन्। नेपाली सेना र नेपालगञ्ज उपमहानगरपालिकाले मिलेर क्वारेन्टाइन निर्माण गरी बस्ने व्यवस्था मिलाए। एउटा टेन्टमा 4 देखि 5 जना बस्न मिल्ने गरी झुल, म्याट्रेस र कम्बलहरूको व्यवस्था गरिएको छ। 45वटा टेन्टमा अलपत्र नेपालीहरू बस्न थालेका छन्। क्वारेन्टाइनमा राखिएका मध्ये केहीमा पखाला र आउँ जस्ता सरुवा रोगको समस्या देखिए पनि कोरोनाका बिरामीसँग मिल्दोजुल्दो कुनै पनि लक्षण हालसम्म देखिएको छैन। क्वारेन्टाइनमा बस्ने व्यवस्था भएपछि 4 दिनपछि ओत मुनि बस्न र सुत्न पाएको बताउँदै उनीहरूले खुसी व्यक्त गरेका छन्। स्वास्थ्य परीक्षणका लागि उपमहानगरपालिकाले 24 घण्टा स्वास्थ्यकर्मीहरूको टोली खटाएको छ। त्यसैगरी नेपाली सेना, सशस्त्र प्रहरी बल र नेपाल प्रहरीको गरी करिब 25 जना सुरक्षाकर्मीहरूको टोलीले क्वारेन्टाइन स्थलको सुरक्षा गरिरहेको छ। क्वारेन्टाइन स्थलमा विद्युत र खानेपानीको व्यवस्था गरिएको छ। उपमहानगरपालिकाले घुम्ती शौचालयको व्यवस्था पनि गरिदिएको छ।
खुल्ला आकाशमुनि परेन, जे होस् पहिलेको भन्दा केही सहज चाहिँ भयो।
अनि तपाईँहरूको ज्वरोहरू चेक गर्यो?
हिजो पहिले आउँदाखेरि उतै माथि बस्दाखेरि खुल्लामा बस्दा चेक भएको थियो र हिजो आएर हिजो साँझ एकपटक फेरि चेकिङ भएको थियो।
अनि एक ठाउँमा कतिजना बसिरहनु भएको छ?
एउटा पालमुनि हामी चार चारजनाको दरले चाहिँ बसिरहेको अवस्था छ।
यहाँ आएछ ठिक छ सर। अब नेपाली जनता हामी भयौँ, अब बल्ल नेपाली भयौँ जस्तो अहिले लाग्यो सर। पहिलेबाट हामी नेपाली होइनौँ कि भनेर त चाहँदै थियो, तैँलेबाट माथि खेत थियो लखेट्ने, माथिबाट तैँले लखेट्दाखेरि त हामीहरू त अब नेपालबाट हाम्रो ज्यान माग गरेर यहाँबाट डेलिभर गरेर उहाँको आधार कार्ड बनाइदियो भन्ने खालका भइरहेको थियो सर। अहिले ठिक भइरहेको छ सर। अब बल्ल हामीलाई भयो, अब हाम्रो सुरक्षा हुन्छ भन्ने पक्का ढुक्क हामी भयो।
ठिकै छ, 3 दिनसम्म धोका खायौँ सर। अन्त अरू राम्रो कुरो छ। अरू त बाहाबल्टी चिल्याउँछ हर बेलुका बेलुका हन्डाउने दिन हो हजुर।
खाना खानुभयो खानुभएको छैन?
हन्डाउने बानी खानु त खान्छु, खानु खान्छु।
अनि राम्रोसँग सुत्न पाइयो?
राम्रोसँग बेलीसँग त बेली सफा भयो सर।
पहिलाभन्दा त अहिले केही सहज भएको छ, राम्रो भएको छ, तर खासै राम्रो त नभनौँ भयो। अब यस्तो टेन्डर भनेको अब यस्तो छ, अब नेपाल सरकारी भवन हुँदा हुँदा पनि अब यस्तो राखेको छ होइन। तर पनि त्यस्तो त्यो भुइँमै सुत्नुभन्दा पनि यहाँ चाहिँ केही सहज छ भन्नुपर्छ।
अनि खानाहरू खानुभयो?
खानाहरू खाएको बिहान।
अनि तपाईँको स्वास्थ्य चेकअपको कुरा थियो नि।
स्वास्थ्य सेवाको कुरा चाहिँ हिजो बेलुका आएको, हिजो बेलुका आएको थियो एकजना टिम होइन, अनि त्यसपछि आज बिहानदेखि आएको छैन।
हामी लगभग 4 दिनपछि यहाँ अब क्वारेन्टाइनमा बस्ने मौका पाएको छौँ।
अनि अहिले यहाँ खानाहरू खानुभयो?
खाना खाएको, नास्ता गरेको, अहिले अब फेरि खाना आइरहेको छ अरे।
अनि स्वास्थ्य चेकअप भयो?
स्वास्थ्य चेकअप हिजो मात्र भएको छ, आज आएको छैन। र अब बस्नलाई अब रातिलाई अलिअलि चिसो भइरहेछ, त्यो तल उत्तर्नाहरू छैन, के अरे माथि ओढ्नलाई राति, दिउँसोलाई त खासै गाह्रो छैन। अब पानी बत्तीको पनि बिस्तारै व्यवस्था हुन्छ भन्ने कुरो भएको छ। अब हेर्दै जाउँ के कस्तो हुन्छ।
भनेपछि हिजोभन्दा अलि सुधार भयो।
हिजोभन्दा अलि सुधार छ, जे होस् अब रोडमा र यो पिपल गाडीमा के अरे यो आँपको रुखमा बसिरहेको थियौँ हिजो अस्तिसम्म भने आज अब धेरै राम्रो छ।
घर फर्कँदै गरेका 181 जनालाई 14 दिनसम्म क्वारेन्टाइनमा राखेर हरेक दिन स्वास्थ्य परीक्षण गर्ने र कोरोनासँग मिल्दोजुल्दो लक्षण देखिएमा थप उपचार गर्ने व्यवस्था मिलाइएको छ।
हामीले पहिला योभन्दा यहाँ आउनुभन्दा पहिला पनि हाम्रो स्वास्थ्यको टिमले आएर एकपटक सबैको जाँच गरेको थियो र हिजो पनि हामीले जाँच गरेका छौँ र अहिले 181 जनालाई हेर्दाखेरि खासै ज्वरो खोकी त्यस्तो खास समस्या देखेको छैन, तर सामान्य अलि आउँ पखाला जस्तो देखेको छ तिन चारलाई, उहाँलाई हामीले औषधि दिएका छौँ। खास त्यस्तो स्वास्थ्य सम्बन्धी खासै समस्या चाहिँ देखेको छैन अहिले। र हामीले जुन उहाँलाई यो कोरोना महामारीको सङ्क्रमणबाट रोक्नको लागि सम्भाव्य चिन्ह लक्षण छ कि भनेर हेर्ने काम गरेका छौँ र हामीले प्रत्येक दिन उहाँहरूलाई चाहिँ जाँच गर्ने र उहाँहरूको चाहिँ ज्वरो आएको छ छैन हेर्ने सबै काम गर्नको लागि हामीले एउटा यहाँ हेल्थ डेस्क स्थापना गरेका छौँ र फर्स्ट एडको साथै प्रत्येक दिन उहाँहरूको चाहिँ चेक जाँच चाहिँ गरिन्छ अहिले।
24 घण्टा हाम्रो स्वास्थ्यकर्मी साथीहरूलाई चाहिँ यहाँ खटाएका छौँ। दैनिक उहाँहरूको चाहिँ एकपटक ज्वरो चेक लगायत अरू चेकअप हुन्छ र बीचबीचमा उहाँलाई आवश्यक परेको खण्डमा कसैलाई पेट दुख्ला, कसैलाई डायरिया होला अथवा केही अरू प्रब्लम होला, त्यसको लागि हामीले फर्स्ट एड बक्स पनि राखेका छौँ। अत्यावश्यक औषधिहरूको व्यवस्थापन अहिले हामी उपमहानगरपालिका मार्फत नै हाम्रो स्वास्थ्य शाखाका कर्मचारीहरूले गरिराख्नु भएको छ।
यी सबै सुविधाको व्यवस्था गरिए पनि क्वारेन्टाइनमा विश्व स्वास्थ्य संगठनले तोकेका कतिपय प्रोटोकलमा हेलचेक्राइ गरिएको छ। क्वारेन्टाइनमा बस्दा अपनाउनु पर्ने निश्चित दूरीमा बस्ने, खाना खाँदा भिड नगर्ने जस्ता उपायको वास्ता गरिएको छैन। यो समूहमा कसैलाई केही नभए त राम्रो, तर एकजना मात्र कोरोना संक्रमित भएको खण्डमा देशको शरण खोज्दै आएका यी मजदुर आफै ठूलो विपदमा पर्नेछन्। कोरोना संक्रमणको त्रास नेपालमा पनि बढेको छ। पहिले विदेशबाट फर्किएका नेपालीहरूमा मात्र देखिएकोमा अहिले उनीहरूबाट यहाँका स्थानीयमा पनि सरेको पाइएको छ।
दोस्रो चरणको यस्तो संक्रमण नियन्त्रणमा लिन निकै मेहनत गर्नुपर्छ। त्यसैले जो जहाँ छ त्यहीँ रहे र विदेशबाट फर्किएका नेपालीहरू पनि नियममा बसे यसबाट जोगिन सकिन्छ। आँखीझ्याल कार्यक्रम फेसबुक र युट्युबमा पनि हेर्न सकिन्छ। हाकाहाकीअनलाइन.com मा आँखीझ्याल हेरी त्यसै मार्फत सुझाव तथा प्रतिक्रिया पनि पठाउन सकिन्छ। वातावरण तथा दिगो विकास सम्बन्धी विविध मुद्दाबारे जानकारी लिन हाकाहाकी एप डाउनलोड गर्न सकिन्छ। हस्त आजको आँखीझ्याल यति नै। अर्को साता यही समयमा समसामयिक विषयवस्तु लिएर हामी फेरि आउनेछौँ। नमस्कार।